यो भाइले पनि सम्झी सम्झी हाँस्यो है गाइस।
उहाँको हरेक कुराहरू भिडियोहरू हेर्दै हेर्नुहोस्, एकचोटि प्रोफाइल खोलेर हेर्नुहोस्।
तिमी त जलपरी बनेर आऊ।
आहा, बल्ल राम्रो आयो। नमस्ते दिदी। हप्तामा दुईटा भ्लग हाल्नु भनेको बहुत ठुलो कुरा हो बाबु। के?
समझ रहे हो?
ए मेरो क्यामेरामा त खतरा राम्रो आएर त। त्यसपछि यो भ्लग हेर त। हाम्रो पुरानो डान्स क्लास चाहिँ गाइज यहाँ छ होइन। यो हललाई चाहिँ अलि राम्रो बनाउने सोचिरहेको छु होइन। भ्लगमा हजुरहरूलाई welcome छ आन्टी।
देवीनगर नर्जयपथ।
नर्जयपथ होइन। हेलो एन्ड नमस्ते everyone, welcome to man the vlog. सबैजना सन्चै हुनुहुन्छ होला गाइज। म फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर। अलिकति चिसो पनि छ बिहान बिहान चाहिँ, किनकि म अहिले 5 बजेर 55 उठेको। अहिले चाहिँ फ्रेस हुँदाखेरि लगभग 6:10 भइसकेको छ। आज चाहिँ म जाँदैछु गाइज इडन स्कुलमा, मेन पोइन्टमा आइहालौँ होइन। आज चाहिँ इडन स्कुलमा जाँदैछु, किन भन्दाखेरि हजुरहरूले थाहा पाइसक्नुभयो होला, सरस्वती पूजा रहेको छ आज चाहिँ। हुन त कसरी थाहा पाउने हो र होइन, यो भ्लग पनि मैले सरस्वती पूजाको दिनै त अपलोड गर्दैन नि त होइन। अलिकति लेट नै हुन्छ, किनकि आज सुट गरेर लगभग म 2 दिन 1 दिन त लाग्छ मलाई एडिट गरेर आफ्नो कामहरू गर्दाखेरि। सो त्यही भएर अलिकति पोस्टहरू चाहिँ मैले लेट नै गरिरहेको छु। अब सोचेको जस्तो हुँदैन, भने जस्तो हुँदैन होइन, त्यही भएर ल ठिक छ गाइज। आज चाहिँ के कस्तो हुन्छ स्कुलमा, इडन स्कुलमा सबै कुरा देखाउने छु हजुरहरूलाई। र यति नयाँ हुनुहुन्छ भने गाइज सब्सक्राइब गरिदिनु होला। बिहान बिहान बोल्दाखेरि पनि कस्तो अड्की अड्की आइरहेको छ, आवाज पनि कस्तो खुलेको छैन। ल गाइज हामी चाहिँ इडन स्कुलमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ रौनक हुँदैछ। आउनु चाहिँ हामी अघि नै आएको, फेरि ड्रेसहरू यताउति गर्दा ठिक्क भइरहेको थियो। अनि यहाँ चाहिँ पूजापाठ मन्दिर यहाँ देख्न सक्नुहुन्छ हाम्रो इडन स्कुलको। आज चाहिँ सरस्वती पूजा, यहाँको सेटअप हेर्न सक्नुहुन्छ। नमस्ते नमस्ते, यहाँ देख्न सक्नुहुन्छ।
तिमी त जलपरी बनेर आऊ।
ए तिमीहरूको ड्रेस अर्को होइन? ल ल ल, खै खै।
कसले गरिदिएको मेकअप? खै खै देखाउ त।
हेलो नानु, हेलो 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 हेलो। कोही आएन त म घर फर्किन्छु है, लेट भयो क्या। भन अझ नो प्रब्लम। ओ सेट इङ्ग्लिस यहाँ देख्न सक्नुहुन्छ। तर कस्तो क्युट देखियो न, हेर न। तिमीलाई भनेको होइन क्या, यो स्टेजलाई भनेको। ल अब उनीहरूको फोन गरेर छिटो ड्रेसहरू उस गरिहाल्नुपर्छ।
बोलाएको बोलाइ गरेको यहाँ म एक दुईचोटि आएर फर्केको।
ल हो र। ए एनसी तिमीले भ्लग हेर्छौ कि नै?
हेर्छु अलि
राम्रोसँग कस्तो मिलाएर यस्तो यस्तो गरेर भ्लग आएन अरे। हप्तामा दुईटा भ्लग हाल्नु भनेको बहुत ठुलो कुरा हो बाबु।
ये बड़ी अच्छी बात कही है।
स्कुल आउन पर्यो, दिउँसोको डान्स क्लास भाइहरूलाई कहाँ कहाँ हुन्छ त्यहाँ जानु पर्यो, कम तनाव छ।
हजुर नि खतरा डान्स गरिदिनुहुन्छ नि।
सिकाउँदै भ्लग बनायो भने के हुन्छ नि, अब गानामा गऱ्यो भने कपिराइट लाग्छ, अलि उस्तै पऱ्यो त्यता गयो भने कपिराइट लाग्छ। त्यही भएर म कपिराइटबाट अलिक टाढा बसेको छु गाइज। अनि मेहनत गर्ने लास्टमा अनि पैसा अरूले कमायो भने के गर्ने? हुन त यस्तो हो, पैसा नि कमाउनुपर्छ गाइज, मैले भनिसकेको छु हजुरहरूलाई, मोनिटाइज भइसकेको छ मेरो होइन। तर पैसा भन्दा पनि एउटा कुरामा जस मैले सुरुमा चाहिँ पैसाको लागि भनेर गरेको होइन, मेमोरी एउटा हुन्छ नि, मेमोरी क्याप्चर गर्नलाई हो। पछि गर्दा गर्दा पैसा पनि अब स्टार्ट भइसकेपछि त कमाउनै पऱ्यो होइन।
क्या बढ़िया था गुरु।
अनि हो कि नै? एकचोटि निकालेको होइन, के झुट बोल्ने, टु बी अनेस्ट हो।
दाइ फेरि खतरा नाचिदिनुहुन्छ।
ल अब सबजनाले गएर अझै खतरा खतरा भ्लग आउँछ होइन। यस्तो के कन्टेन्टको लागि मैले त्यस्तो केही गरेन, सिधा भन्नुपर्दा होइन। त्यो अरू जस्तो यताउति होइन, कन्टेन्टको लागि यताउति केही गरेन। हेलो हेलो हेलो, अब मैले भनेको यही हो क्या, डेली अब टाइम पाउँदाखेरि स्कुल आएको गएको कहाँ हुन्छ के हुन्छ त्यो हो क्या। अब कन्टेन्टको लागि भन्यो भने त म त्यही हिसाबले गेमहरू खेलाउने हुन्छ नि त, अरू अरू केही कुराहरू त्यही गर्नुहुन्थ्यो। त्यही हो, सबजनाले हेर्ने है गाइज। तिमीहरू जस्तो सानो सानो भाइ बहिनीहरूले गर्दाखेरि नै सपोर्ट पाउने हो नि त, हो कि नै? ल ल ल ल ल बाबा गाइज होइन, मैले
सर पनि हेर्दै बस्नु
हजुरको सबै सब्सक्राइबरले अनसब्सक्राइब गर्दैला नि फेरि यिनीहरूको।
भ्लगै बनाउन उनीहरूलाई कतिलाई त मेरो थाहै छैन नामै। ए कति नराम्रो आयो क्या, तर होइन घामले उस गरेर हो क्या।
एन्टी लाइट हान्यो नि त उताबाट, यताबाट चाहिँ राम्रो आयो होला, हल्का हल्का भयो नि। यता यिनी हेर न, हल्का हल्का राम्रो आएन न। होइन होइन होइन, कति धेरै मान्छे।
मान्छे
अनि यो जङ्गल हो, जनावरहरू आउनुलाई कस्तो मान्छे हुन्छन् जनावर?
जङ्गलमा झन् मान्छे हुन्छन्। जनावर हुन्छन्, जनावर हुन्छ, बाँदर।
क्या त्योभन्दा अगाडि?
गाइस, जङ्गलमा बाँदर हुन्छ के?
ए ए
एरोप्लेन छ नि हाम्रो स्कुलमा।
तिम्रो यति बोलेनौ नि होइन, तिम्रो अलि ठुलो भएपछि अलि अलि ठुलो भएपछि अलि बुझ्ने भएपछि यो भ्लग हेरेर तिमीलाई
काठमाडौँ पुऱ्याइदिन्छौँ। यस्तो पागललाई कहाँबाट ल्याउँछ नि? तेरो यहाँ आयो, तेरो ठाउँ भनेको पागलखानामा आउँछ।
गाइस,
त्यही हो, त्यही हो। तर म उस्तै हो, हिँड्न सक्नु
अनि पछि गएर के छि म किन बोलेछु भन्ने हुन्छ क्या।
उतैबाट उतै बोलाउँछ।
त्यही भएर भ्लगमा बोल्ने काम नगर।
एउटा कुरा चाहिँ मलाई के खुसी लाग्यो, लक्ष्मी मैले भने जस्तै मैले स्टार्ट गर्दा पनि सुरुमा चाहिँ मेमोरी क्रिएट हुन्छ, एउटा क्याप्चर हुन्छ भनेर चाहिँ सोचेर गरेको होइन।
अहिले जेपिटी बन भन्नु न, अहिले जेपिटी बन भन्नु न।
जेपिटी होइन कि कस्तो नि, मोनिटाइज भयो नि त, डान्सकै भिडियोबाट मोनिटाइज भएको होइन। अनि तर जस लक्ष्मी मैले भनेको सही हो, तिमीहरूलाई अहिले हेर्दाखेरि चाहिँ होइन त्यस्तो उस हुँदैन, पछि अब 10 वर्ष बिहा गरौला अरे, तिम्रो जत्रो बच्चा बच्ची होला अरे, इनकेस
कहाँ पुग्यो दाइ?
कहाँ पुग्यो हो त्यही भनेको। त्यसपछि यो भ्लग हेर त
नहेर बा, नहेर बा।
कस्तो नराम्रो आयो लाइट गाइस,
अस्ति नाच्दा नाच्दैमा एउटैको लुङ्गी उड्किएको तिनीहरू।
यताबाट त्यो एन्टी लाइट पऱ्यो कि त्यही भएर।
यता यस्तो हजुर, यता आफूतिर गर्नु
हेर यो कस्तो आएर त, यहाँ हेर त, अब उता हेर त।
छ्या छ्या,
अब राम्रो आयो के ऊ राम्रो
म कहाँ उता गएर हेर, म
गजब बेइज्जती है।
मैले तिमीलाई भनेको होइन कि नानु, तिमीलाई देखाएर ऊ तिमीलाई हेर भनेको यता।
उता गएर हेर त भन्नु, म उता गएर हेर्ने।
यो बहिनीले म भन्दा नि हद छ जस्तो लाग्यो। लास्ट होइन, I think first होइन र? ए ऊ फोर्थ हो कि फोर हो?
होइन, यो अहिलेको फोटो त, अहिलेको फोटो
ए तिमी अहिले फोर्थ, थर्ड कि थर्ड? के लाग्यो? के?
समझ रहे हो?
ए लास्ट म यहीँ इन्डिङ गर्नुपर्छ जस्तो लाग्छ, म यहाँबाट निस्किन्छु है गाइस है।
एनजी होइन, गुड ग्रेड पास, नाइस ग्रेड पाएको,
ल ल है, ल है, म निस्किन्छु ल यहाँबाट है। गाइस म चाहिँ स्कुलबाट आइसकेको छु होइन, र हाम्रो यहाँ चाहिँ नानीलाई हेर्नु न, अबे कति राम्रो थियो कि के हो, कति थाहा भयो तिमीलाई? कति काली आएको खै यता त? आहा आहा, बल्ल राम्रो आयो। नमस्ते दिदी।
हेलो सबैलाई,
हेलो हेलो हेलो, यता यता कस्तो झन् कालीतिर जानु, कालो हुनु जानुभएको र यता होला नि राम्रो आउनु त, तर यहाँ फेरि लाइट धेरै पऱ्यो क्या।
हेलो, सबैले सब्सक्राइब गरिदिनु होला दाइको च्यानलमा।
अनि के आ आ आ के हो यो? र यहाँ साथीको हो? आहा, नाच्दै नि त एकचोटि आफैले मुखले गाएर। 1 2 3 गो। खै गाना बिना नाच्दिने हो? ला लजाकी हेर न, लगाएको त लजाकी होइन। गाइज म चाहिँ घर आएर खानासाना खाएर एकछिन सुतेर, किनकि धेरै पछि म लगभग छिटो उठेको भनौँ न, अनि घरबाट च्याट्ट भएर रेडी भएर यता हाम्रो सुदीप भाइ अनि हाम्रो अँधेरो भाइ
अँधेरो भाइ।
तर ह्यान्डसम भाइ होइन, हाम्रो लम्बु अमिताभ बच्चनको साक्षी रिलेटिभ्स पर्ने होइन।
पोलियो की खुराक न लेने से पोलियो आपके बच्चे को पकड़ सकता।
क्रस फायरमा लग्दैछन्, ज्वरो आएछ 105।
यो कुराहरू चाहिँ हजुरहरूले बुझ्नुहुन्न गाइज, किनकि यो हाम्रो पर्सनल कुरा हो। भाइले रिभिल हानिदियो, तर अनमोल भाइलाई चाहिँ अलिक धक्का लागेको छ आज क्रस फायर भन्ने बित्तिकै, त्यसमा छुट्टै कहानी छ, यो कुरा रिभिल नगरौँ। र गाइज हामी चाहिँ अहिले जाँदैछौँ हाम्रै घरको छेउमा हाम्रो पहिलाको डान्स क्लास हो। अहिले चाहिँ मैले आफैले रिओपन गर्ने सोचिरहेको छु एक्लै होइन। अब के गर्ने त, अब ठाउँ पनि छैन, सधैँ अरू अरूको ठाउँमा यसरी काम प्र्याक्टिस गर्नु परिरहेछ, काम गर्नु परिरहेछ। अब आफ्नै भए पनि ढुक्क हुन्छ भन्ने चाहिँ मैले आफ्नै घरकै छेउमा खोल्ने सोचिरहेको छु। के भयो
स्प्लेन्डरलाई छोडेर क्रस फायर
यो भाइले फेरि सम्झी सम्झी हाँसेको गाइज। कस्तो देख्न सक्नुहुन्छ हाम्रो अनमोल भाइको फेस कस्तोसम्मको उस भइसकेको छ होइन। त्यही हो।
जोडै छुट्याइदियो बिचरा भाइ यार, पिर नगर यार।
ल आज चाहिँ हामी उता जान्छौँ अनि त्यहाँ पनि के कसो हुन्छ म हजुरहरूलाई देखाउने छु है त। ल गाइज, हामी चाहिँ एमाले चोक आइसकेको छौँ मेरो घरतिर। यहाँ चाहिँ हाम्रो बहिनीहरू छन्, यहाँ देख्न सक्नुहुन्छ। अझ यहाँ अझै अरू बहिनीहरूले हो क्या दाइ भ्लग बनाउनु कि बनाउनु ए भन्यो भने के खेलेको तिमीहरू?
के खेलेको? के खेलेको तिमीले होइन भ्लग बनाउने भनेको? हेर्छ लजाएको। अनि जहिले पनि हो कि दाइ हजुरले भ्लग कहिले बनाउनुहुन्छ, भ्लग बनाउनु, अनि भ्लग बनाउँदाखेरि लजाउने। ल हेर न, तिमी लजाउनु हो न, सबजना लजाउनु रहेछ। ए नमस्ते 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 अङ्कल, नमस्ते आन्टी। ए कहाँ हो? सबैजना यहीँ भेटिनु भयो त, मेरो भ्लगमा क्याप्चर भइसक्नु भयो हजुरहरू। ऊ ऊ ऊ यहाँ हेर यता, भाग्यो भाग्यो भाग्यो, आऊ यता। त्यो त भित्र छिरे।
राम्री दिदी, राम्री दिदी,
को दिदी? रानी भनेको कि राम्री भनेको? ए राम्री भनेको? ए मेरो क्यामेरामा त खतरा राम्री आएर त। हो अब गएर भ्लग हेर्नु ल। ल
तपाईँ यस्तो राम्री हुन्छ दिदी।
हो, ए म राम्री छु भनेपछि राम्रो होइन? यो भाइ कहाँबाट आयो यहाँ? को गरिब हो? को गरिब हो भाइ हो? ए यो भाइ कहाँबाट आयो फेरि?
अझै नि सेन्टीमै छ जस्तो।
ल मेरो पनि घर आइसकेको छ गाइस, देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी यहीँ मेरो घरको चोकको लगभग कतिवटा घर, 1 2 3 4 5 6 7 8 9 10 11मा ठ्याक्क 11मा पर्छ, ठ्याक्क 11मा पर्छ। हजुरहरूलाई देखाउने छु है त म। ल welcome छ सरलाई पनि, हाम्रो बमबहादुर होइन हजुरको होइन?
बम बुढा मगर।
ए बम बुढा मगर।
Like and comment and subscribe सबैजना गरिदिनु होला हाम्रो साजन सरलाई है।
ए
हामी कलाको सम्मान गर्नुपर्छ होइन, किनभने उहाँ यस्तो खालको डान्सर हो कि यस्तो खालको उहाँको हरेक कुराहरू भिडियोहरू हेर्दै हेर्नुहोस्, एकचोटि प्रोफाइल खोलेर हेर्नुहोस्, मनपर्छ भने सेयर गरिदिनुहोस्, मनपर्छ भने नराम्रो पनि नभन्नुहोस् होइन।
हजुर, नाइस। म त के भन्नुहुन्छ कि जस्तो लागिरहेको थियो। हाम्रो पुरानो डान्स क्लास चाहिँ गाइज यहाँ छ होइन, देख्न सक्नुहुन्छ। अब यसैलाई नै मैले राम्रोसँग अब डेकोरेसन गरेर गर्ने सोचिरहेको छु। मेन भनेको फाइनेन्सियली हो, यो पुरै सेट नै फोडेर गरायो भने चाहिँ लास्टै लगानी लाग्छ। अहिलेको लागि चाहिँ अब सकेसम्म यसैमै चलाउने पनि सोचिरहेको छु। अब हेरौँ, यहाँ एकजना अङ्कललाई पनि बोलाएको, यहाँको बजेट कति के कस्तो छ भनेर होइन, अनि त्यो हिसाबले चाहिँ काम गर्न सजिलो हुन्छ नि त मलाई। पहिला चाहिँ यस्तो थियो हेर्नु, पिफमै पिफम राखेर यति गर्मी हुन्थ्यो, दिवाल चाहिँ प्लास्टर गरेको छैन, त्यो कारणले गर्दा चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ ढोका छ एउटा होइन, अनि यहाँ पनि देख्न सक्नुहुन्छ हजुरहरूले। पहिला चाहिँ यस्तो थियो गाइस है। अनि यो एरिया चाहिँ हेर्नु न, यत्रो खाली ग्याप छ क्या, मलाई चाहिँ वहीँसम्म बनाउनु मन छ होइन। अनि सिसा चाहिँ एकतर्फ प्यार भने जस्तै एकतर्फ मात्रै छ, एक साइड मात्रै देख्न सक्नुहुन्छ हजुरहरूले होइन। यो गाइस यही हललाई चाहिँ अलिक राम्रो बनाउने सोचिरहेको छु होइन। अब केही नभए नि हजुरको यत्रो यत्रो छ हेर्नु न, यहाँबाट त्यहाँसम्म देख्न सक्नुहुन्छ। यसलाई फोडेर बनायो भने बवाल बन्छ क्या, यो लाइनलाई यता सारिदिने त्यस्तो गऱ्यो भने चाहिँ। अनि अफिस चाहिँ यहाँ थियो पहिला, अफिस पनि धेरै ठुलो छ, यत्रो ठुलो। बोइजहरू यसरी हुन्छ नि, पढ्न सर्न आएकोलाई त्यस्तो सजिलो हुन्छ क्या यहाँ बस्नलाई चाहिँ। ठिक छ नि आउनु भएन। अब यसैलाई यो साइड सिसा हाल्यो भने त बवाल हुन्छ त, उहाँसम्म हुन्छ। ल यहाँसम्म मैले होइन यहाँसम्म राख्यो भने पनि यो लाइनसम्म, अनि यति चाहिँ हामीले अफिस बनाउनु पनि मिल्छ कि यहाँबाट चाहिँ, यत्रो त अफिसै बन्छ क्या, सोचिरहेको छु। ओहो नमस्ते ढोकिदिए, आज मेरो भ्लगमा हजुरहरूलाई welcome छ आन्टी। सन्चै हुनुहुन्छ?
अलग नगर कान्छ हेर।
आज आएर यस्तो भन्नुभयो हजुरले मलाई, हेर्नु त यस्तो आन्टीहरू मलाई लास्ट चिल लाग्छ हो र।
ठिक लाग्दैन कि होइन, भन्न त हामी
अनि 81 भ्लग बनाउँदाखेरि सरप्राइज भयो क्या होइन, म पनि खास सरप्राइज तरिकाले आएको।
भन्नै नपाएको नि।
ओ सेट, म पनि यहाँ चिया खान आएको कि आन्टी। फर्स्ट त्यो सुभाष भाइ भयो, सेकेन्ड किरण, फर्स्ट सेकेन्ड जस राम्रो भयो भनौँ न। ढोक दिए आउँछ अब
दुःखको मेहनत गरिदिया।
कर दिया। अनि
दाम ले लिया।
अब दाम त्यस्तो उहाँहरूले अब कसरी बुझ्छ भन्ने कुरा, मैले त्यो यति दिएँ उति दिएँ भनेर चाहिँ गरेको छैन। पोजिसन आयो भने चाहिँ हो, अब त्यो त यति भनेपछि सकियो कि आन्टी।
छप्पड फाड्के दिए त
अनि त्यो त हो।
सिकाउनेलाई दिए पनि बिचरा कुराहरू घुँडा किया छ त उसले पनि।
अब म नि यसो चिया खानु निस्किनु लागेको कि आन्टी। ल गाइज म चाहिँ हाम्रो चिया पसल आइसकेको छु। हाम्रो एनसी दाई, नमस्ते दाई, सन्चै हुनुहुन्छ? मेरो भ्लगमा welcome छ हजुरलाई। यहाँको लोकेसन भनिदिनु दाई हजुरको यस्तो।
यहाँको देवीनगर नर्जयपथ।
नर्जेपथ होइन, हाम्रो यहाँ नर्जेपथ देख्न सक्नुहुन्छ। कहाँबाट देखाउँ यार, यहाँबाट देखिन्न, यही पोलको अगाडि देख्न सक्नुहुन्छ। हाम्रो लोकेसन चाहिँ यहाँ छ र बवा लाग्छ मलाई चाहिँ हाम्रो। के छ किल दोस्त, welcome छ मेरो भ्लगमा है। के छ सन्चै छौ?
ट्रिमहरू सेम ट्रिम जस्तो देखियो होइन। ल गाइस, दाइ 3 कप चिया मरिच हालेको मिठो है। यहाँ फेरि बवाल बन्छ चिया चाहिँ होइन गाइस। अनि जस म चाहिँ कन्टिन्यू आइरहेको छु यहाँ चाहिँ होइन। ल गाइस, म चाहिँ घर आइसकेको छु होइन। भाइहरूसँग पनि भेटघाट भयो अघि, चिया खाइयो अनि घर आइसकेको छु। अब नेक्स्ट भ्लगमा भेटौँला गाइस। आजको भ्लग यति नै हो होइन। थाहा छ हजुरहरूलाई के गर्नुपर्छ, नयाँ हुन्छ भने गाइस सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब जे होस् बढिरहेको छ, त्यही हो, भ्युज चाहिँ बढिरहेको छैन। सकेसम्म सबैले हेरिदिनु होला, माया गरिदिनु होला है त। Bye guys.